यो दृश्य देखेर वैज्ञानिक नै परे चकित, पृथ्वी हराउँदै गरेको दृश्य। दर्शकवृन्द, अन्तरिक्ष इतिहासमा एक नयाँ अध्याय थप्दै नासाको आर्टेमिस 2 मिसनले चन्द्रमाको निकै नजिकबाट ऐतिहासिक फ्लाइबाई सम्पन्न गरेको छ। यस क्रममा मानव संवेगात्मक क्षणहरू र अद्भुतपूर्व तस्बिरहरू कैद गरिएका छन्। आफ्नो निर्धारित यात्राका क्रममा ओरियन क्याप्सुल चन्द्रमाको सतहबाट मात्र 4,00,067 माइलको दूरीमा पुगेको थियो। यस यात्रामा चालक दल पृथ्वीबाट करिब 2,52,756 माइल टाढा पुगेर अपोलो 13ले बनाएको सबैभन्दा टाढाको मानव यात्राको कीर्तिमान समेत तोडेको छ। 7 घण्टा लामो यस फ्लाइबाईका क्रममा अन्तरिक्ष यात्रीहरूले चन्द्रमाको मिस्टेरियस फार साइड अर्थात् पृथ्वीबाट कहिले नदेखिने भागको अवलोकन गरेका थिए। त्यस समयमा चन्द्रमाको सो भागको 21% हिस्सा सूर्यको प्रकाशले उज्यालो दिएको थियो। नासाका अनुसार अन्तरिक्ष यात्रीहरू Reid Wiseman, Victor Glover, Christina Koch र जेरेमी हान्सेलले करिब 5 घण्टाको समयमा झन्डै 10,000 तस्बिरहरू खिचेका छन्। जब ओरियन क्याप्सुल चन्द्रमाको पछाडि पुग्यो, करिब 40 मिनेटसम्म पृथ्वीसँगको सञ्चार सम्पर्क विच्छेद भएको थियो। सो समयमा चालक दलले अर्थसेटको दुर्लभ दृश्य देखे, जहाँ चन्द्रमाको सतहको पछाडि पृथ्वी अस्थायी रहेको देखिन्थ्यो। यो दृश्य सन् 1968को अपोलो मिसनको याद दिलाउने खालको थियो। चन्द्रमाको भौगोलिक बनोट अध्ययन गर्ने क्रममा अन्तरिक्ष यात्रीहरूले हर्जस्प्रङ बेसिन र ओरिएन्टल बेसिन जस्ता महत्त्वपूर्ण खाडलहरू पहिचान गरे। फ्लाइबाईको उत्तरार्धमा यात्रीहरूले अन्तरिक्षबाटै विशेष सूर्यग्रहणको अनुभव गरे। चन्द्रमाले सूर्यलाई पूर्ण रूपमा छेकेको बेला टोटालिटीको अवस्था झन्डै 1 घण्टासम्म कायम रह्यो, जबकि पृथ्वीमा यो समय केही मिनेट मात्र हुन्छ। यस क्रममा उनीहरूले सूर्यको बाहिरी वायुमण्डल, कोरोना र त्यहाँबाट निस्किने स्टिम्सलाई बच्चाको कपाल जस्तो देखिएको बताए। ग्रहणको समयमा मङ्गल, शुक्र र शनि ग्रहका साथै अर्थ साइन अर्थात् पृथ्वीको परावर्तित प्रकाशले गर्दा चन्द्रमा चम्किएको दृश्य समेत देखिएको थियो। यस मिसनबाट प्राप्त तस्बिर र तथ्याङ्कले चन्द्रमाको उत्पत्ति र विकास बुझ्न वैज्ञानिकहरूलाई ठूलो मद्दत पुग्नेछ। क्यानेडियन अन्तरिक्ष यात्री जेरेमी हान्सेलले यस अनुभवलाई दिमाग घुमाउने खालको असाधारण मानवीय अनुभव भन्दै व्याख्या गरेका छन्। दर्शकवृन्द, तपाईँहरूलाई यस खबर सुन्ने बित्तिकै मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्स्क्राइब गरिरहनुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।